दर्शकवृन्द नमस्कार, म सुरेन्द्र कुमार। दर्शकवृन्द, आज हामी कुरा गर्दैछौँ नेपालका पूर्व शाही परिवारका सदस्य हृदयेन्द्र शाहका बारेमा। हृदयेन्द्र शाह 2002 जुलाई 30 मा नारायणहिटी दरबार काठमाडौँमा जन्मेका हुन्। उनी पारस शाह र हिमानी राजलक्ष्मी शाहका छोरा हुन्। हजुरबुवा ज्ञानेन्द्र शाह नेपालका अन्तिम राजा थिए। राजसंस्था खारेज भए पनि हृदयेन्द्र शाहको सार्वजनिक उपस्थितिले नेपाली समाजमा शाही परम्पराप्रति चासो कायम राखेको छ। हाल उनी अमेरिकाको सुफल्क युनिभर्सिटीमा अध्ययनरत छन् र उनको जीवनशैली आधुनिक तर शाही परम्परासँग मेल खाने गरी रहेको छ। विशेष चर्चा 2025मा हृदयेन्द्र शाहको जुम्लाभ्रमणमा भयो। उहाँ उनी गाउँ सहरको विकास, स्वास्थ्य सेवा, शिक्षा र स्थानीय सांस्कृतिक संरक्षणमा योगदानका लागि प्रशंसा प्राप्त गरे। सोसल मिडियामा उनका प्रशंसकहरूले चौतर्फी प्रशंसा गरेका छन्। धेरैले उनलाई मौलिक सुझाव दिने अवसर पनि प्रदान गरेका छन्। धेरैले भनेका छन् कि हृदयेन्द्रले होटल र क्यासिनो जस्ता मनोरञ्जनात्मक शैली त्याग गरेर गाउँ सहर र पिछडिएका जनजाति समुदायसँग प्रत्यक्ष सम्पर्कमा राख्नु महत्त्वपूर्ण छ। उनको प्रयासले नेपाली युवाहरूलाई पनि प्रेरित गरेको छ, जसले सामाजिक सेवा र सांस्कृतिक संरक्षणमा सहभागिता बढाउन मद्दत पुर्याउँछ। यस्ता क्रियाकलापले उनलाई तमाम जनताको माया ममता र लोकप्रियता प्राप्त गर्न सफल बनाउँछ।